राम्रोसँग उपचार गर्ने, सन्चो हुने।
राम्रो।
हस् ल ओके।
ल, यो 1,13,650 रुपियाँ छ।
आँखामा क्यान्सर भएको यस्तो अवस्था देख्दा छोरीको उपचारको लागि दैलेखदेखि 3 वर्षदेखि बाबा मम्मी यहीँ बसिराख्नु भएको छ। छोरीलाई सन्चो गराउन सक्छौँ कि, हाम्रो छोरी पहिला जस्तै हुन्छन् कि भनेर बसिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। यो दुःखलाई हजुरहरूले आफ्नो दुःख भनेर जतिले पनि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नानीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
तपाईँको आँखामा के भएको थियो?
ट्युमर क्यान्सर।
के भएको थियो रे?
ट्युमर क्यान्सर।
ट्युमर क्यान्सर भएको थियो। अहिले कस्तो छ?
अहिले ठिक छ।
देख्नुहुन्छ अहिले? अनि डाक्टरले के भन्नुहुन्छ त अहिले?
अहिले आँखामा औषधि हाल्नुपर्छ अनि के आँखामा घाउ छ अरे।
सानै भए पनि सहभागी हुन पायौँ। यसको लागि चाहिँ कैलाश खबर साथै नानीलाई र कोरियाबाट गर्नुहुने हाम्रो साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, हामी आज भक्तपुरको सूर्यविनायक नगरपालिका भित्रको यो एउटा ठाउँ जहाँ दैलेखबाट यो ठाउँमा आएर बसिराख्नुभएका एकजना व्यक्ति रहरले होइन बाध्यताले यहाँ बसिराख्नु भएको छ। त्यो बाध्यता के हो, कसरी बाध्यता पर्यो, यहाँ बस्नुपर्ने बाध्यता चाहिँ के हो भन्ने विषयमा आज हामी जानकारी गराउनेछौँ। उहाँ देवराज विश्वकर्मा हुनुहुन्छ। यहाँ बस्नुहोला। देवराज विश्वकर्मा हुनुहुन्छ। देवराज विश्वकर्मा दैलेखको आठबिस नगरपालिका वडा नम्बर 7 बेरुपाटा भन्ने ठाउँबाट यो दधिकोट भक्तपुरको सूर्यविनायक नगरपालिका भित्र पर्छ दधिकोट। यो दधिकोटमा आएर बस्नु भएको छ। उहाँ यहाँ बस्नुको तात्पर्य के हो भन्दा हामीले निकै लामो समयदेखि उहाँका दुःख कष्टहरूलाई हेरिरहेका छौँ। उहाँले भोग्नु भएको दुःख कष्ट र त्यो कष्टलाई कसरी निराकरण गर्नुपर्छ भन्ने विषयमा उहाँ एक्लै जुध्नु भएको थियो। त्यो एक्लै जुधिरहँदाखेरि त्यो समस्या के हो भनेर तपाईँले भन्नुभयो भने उहाँसँग समस्या छ। त्यो समस्या उहाँको छोरीको आँखामा ट्युमर भएको थियो। त्यसको अपरेसन गराउनका निम्ति धेरै दुःख कष्ट गर्नुभयो। दुःख कष्ट गर्दा गर्दै छोरीलाई बचाउन भनेर उहाँ काठमाडौँ आइपुग्नुभयो। अहिले भक्तपुरको यो दधिकोटमा हुनुहुन्छ। दधिकोटमा यो हाम्रो रञ्जना विश्वकर्मा हुनुहुन्छ। तपाईँको आँखामा के भएको थियो?
ट्युमर क्यान्सर।
के भएको थियो रे?
ट्युमर क्यान्सर।
ट्युमर क्यान्सर भएको थियो। अहिले कस्तो छ?
अहिले ठिक छ।
देख्नुहुन्छ अहिले? अनि डाक्टरले के भन्नुहुन्छ त अहिले?
अहिले आँखामा औषधि हाल्नुपर्छ अनि के आँखामा घाउ छ अरे।
आँखामा घाउ छ रे। अनि तपाईँको उपचार गर्न अप्ठ्यारो भएको हो?
हो।
अप्ठ्यारो भएको छ हो?
हो।
कति वर्ष के हुनुभयो?
म 7।
7 वर्षको। अनि घर चाहिँ कहाँ हो?
घर दैलेख।
दैलेख कुन ठाउँ? बेरुपाटा? ए, अनि अहिले तपाईँको आँखाको उपचारको निम्ति कोरियामा बस्ने दाजुभाइहरूले तपाईँलाई सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई धन्यवाद। ठिक छ। ल, रञ्जनाको बुवा हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। यो नानी चाहिँ कहिलेदेखि बिरामी हुनुभएको?
सबैजनालाई नमस्ते। अनि नानी चाहिँ 5 वर्षको थियो। ऊ बिमारी 5 वर्षबाट बिमारी भएको, अहिले 8 वर्ष नानी पुगिसक्यो। अहिले उसलाई क्यान्सर लागेको पनि 4 वर्ष भइसक्यो। हामीले ठ्याक्कै ऊ 5 वर्षको पुग्दाखेरिमा उसलाई क्यान्सर भएको हो। उसको यो आँखामा चाहिँ मासु पलाएर हामीले फुल नेपालगञ्ज, सुर्खेत ऊ गरिसके पछाडि त्यहाँ हुने सम्भव नै नभएर यहाँ ल्याएर उसको अपरेसन गराएर अनि त्यो ट्युमर छ भनेर क्यान्सरको लागि अनि हामीले अब त्यो धेरै दुःख गरेर अहिलेसम्म उसलाई उ गऱ्यौँ। अब हामीले यो उसलाई उपचार गर्नु एकदमै कठिन भयो हरेक कुराहरू। अब त्यहाँबाट पछि हामीले अब यो यताउता भनेर अनि सल्लाह अब उता कोरिया बस्नुभएका सबै दाजुभाइ सबैले उसलाई अब सहयोगको लागि ऊ गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको नानी जस्तै, उहाँको बहिनी जस्तै, छोरी जस्तै उहाँले सोचेर यो सहयोगको लागि गरिदिनु भयो।
अहिले के भन्नुहुन्छ डाक्टरले?
अहिले पनि उसको आँखामा घाउ छ। अब यो कान्तिमा उसलाई यो असारको महिनाबाट फेरि औषधि सुरु गर्ने भनिरहेछ। पर्सि म आइतबार जाँदैछु नानी लगेर कान्तिमा। अब हाम्रो कान्ति, तिलगङ्गा, यो भक्तपुर क्यान्सर हस्पिटल, उसको 3वटा हस्पिटलमा उपचार हुन्छ। एउटै ठाउँ होइन, उसलाई 3वटा ठाउँमा पठाइरहन्छ। उता कान्तिबाट यो भक्तपुर क्यान्सर हस्पिटल, क्यान्सरबाट उता कान्ति, कान्तिबाट तिलगङ्गा पठाइरहन्छ उसलाई। अब उसलाई अब अहिले अब ठिक हुने सम्भावना धेरै छ भन्ने कुरा छ। त्यही पनि अब हस्पिटलमा उसलाई औषधि सबै चलिरहेछ, त्यही नै हो।
अहिले अप्ठ्यारो चाहिँ के हो तपाईँलाई?
अप्ठ्यारो उसलाई अब उपचार गर्नु गाह्रो छ। अब उसलाई एउटा इन्जेक्सनलाई 12,500 रुपियाँ उसलाई एक हप्तामा पर्छ, 12,500 पर्छ। अहिले उसलाई महिनाको 3 चोटि त इन्जेक्सन लगान्छ कान्तिमा। अहिले अब हामीलाई अब त्यो पैसा अब कहाँबाट ल्याउने समस्या त छ नानीलाई।
तपाईँ के गर्नुहुन्छ?
म त अब त्यही अब ज्यामी काम गर्ने हो। अब नानीको लागि अब नबसी नहुने, अब बस्ने बाध्यता पनि यता थिएन, घरमै बसेर पनि अब केही न केही गुजारा भइरहेको छ। अहिले अब यहाँ आएर पनि अब नानीलाई उपचार गर्नु पर्यो, उपचार नगरेर पनि भएन। सबै दाजुभाइले सबैले यसै गरेर सहयोग गरिदिनु भयो। यो पहिला 12 दलिम खबरबाट पनि मैले यो बारम्बार मैले हजुरसित पनि मैले दुःख पोखिरहेको थिएँ होइन। हजुरले पनि यो सुनाइ धेरै गर्नुभयो, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद। दर्शकहरू, कैलाश खबरबाट हाम्रो टिमै आएको छ आज। हामी कैलाश खबरको टिमका बारेमा पछि जानकारी दिनेछौँ। र मलाई कोरियाबाट एका बिहानै मेरो फेसबुकमा पनि साथी हुनुहुन्थेन, उहाँले म्यासेज पठाउनु भएको रहेछ। म्यासेज यसो हेरेँ मैले, पछि उहाँले डिटेल लेखेपछि अनि बल्ल मैले उहाँलाई साथी बनाएँ। साथी हुनुहुँदो रहेनछ, हाम्रो खेमराज विश्वकर्मा हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नुभयो, दाइ तपाईँले एउटा सहयोग गरिदिनु पर्यो भन्नुभयो। मैले के सहयोग होला भनेर भनिसकेपछि उहाँले डिटेलमा लेखेर पठाउनु भयो। हाम्रै बेरुपाटाको एकजना बहिनी बिरामी हुनुहुन्छ, उहाँलाई हामीले केही कोरियाबाट केही सहयोग गर्ने जमर्को गरेका छौँ। यो सहयोगलाई तपाईँले उहाँ समक्ष पुर्याइदिनु होला भनेर भन्नुभयो। मैले पनि नकार्न सकिनँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले अनि म मात्र नभइकन हाम्रो कैलाश खबरको टिम नै, जानुपर्छ भन्ने हिसाबले आज हामी उहाँको यो बस्ने ठाउँसम्म आइपुगेका छौँ। कोरियाबाट उहाँले लेखेरै पठाउनु भएको छ। दैलेख जिल्ला 8-20 नगरपालिका वडा नम्बर 7 बेरुपाटा निवासी देवराज कामीकी छोरी वर्ष 9 की रञ्जना विक विगत 2 वर्षदेखि आँखाको क्यान्सर रोगबाट ग्रसित भई भक्तपुर क्यान्सर हस्पिटल र कान्तिबाल हस्पिटल काठमाडौँमा उपचार गराइरहेको र हालसम्मको उपचारका लागि घरको जायजेथा सबै बेचबिखन गरिसकेको र हाल चरम आर्थिक अभावको अवस्था झेलिरहेकाले थप उपचारका लागि कुनै विकल्प नरहेकाले यस्ता नानीको उपचारको अन्तिम अन्तिम अवस्थामा पुगेको र आर्थिककै कारण उपचार रोकिएकाले यस सङ्कटपूर्ण अवस्थामा रञ्जना विकलाई नयाँ जीवन दिन हामीले सञ्चालन गरेको अभियानलाई यहाँहरूको अमूल्य सहयोगको भरपूर आशा गरेका थियौँ र यहाँहरूले सहयोग आशा अनुसारको गर्नुभयो। विशेष धन्यवाद छ सम्पूर्ण सहयोगी दाताहरूलाई। यहाँहरूले गर्नुभएको सहयोगले पीडित नानी रञ्जना विकको ज्यान बचाउन केही हदसम्म टेवा मिल्नेछ। हामी सबैको तर्फबाट नानीको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ। यो अभियानबाट सङ्कलन भएको कुल रकम 11,84,333 कोरियन वोन। यो अभियानलाई सञ्चालन गर्ने दैलेख समाज कोरियाका पूर्व अध्यक्ष आत्मपुरुष आचार्य र आठबिस नगर समाज दक्षिण कोरियाका संयोजक खेमराज लामिछाने विक लगायत आठबिसका दक्षिण कोरियामा रहनुहुनेभएका दाजुभाइलाई विशेष आभार भनेर उहाँले लेख्नु भएको छ। सहयोग गर्ने व्यक्तिको नामावली समेत उहाँहरूले दिनुभएको छ। आत्मपुरुष आचार्य 50,000 वान, खेमराज लामिछाने 55,000, तपेन्द्र कठायत 21,000, हिमाल तिमिल सेना 41,000, प्रकाश नेउपाने 21,000, छविलाल नेउपाने 50,000, प्रकाश कठायत 21,000, पदम कठायत 20,000, कलम कार्की 25,000, विनोद कुमार शाही 22,000, राकेश चौलागाई 30,000, नेपाल कार्की 51,000, डेनी बडुवाल 21,000, भरत नेउपाने 50,000, शेरबहादुर कठायत 21,000, युवराज शर्मा 20,000, उमेश नेउपाने 55,000, प्रभुप्रसाद आचार्य 51,000, गोविन्द अधिकारी 31,000, रमेश कठायत 10,000, प्रवीण कुमार शाही 21,000, एचबी शाही ठकुरी 25,000, शिव कणेल 20,000, दानबहादुर ओली दाङ 20,000, कृष्ण कुमार बडुवाल 20,000, राजेन्द्र कुमार बडुवाल 30,000, राजकुमार सिजापति 21,000, 21,111, धर्मराज तिवारी 20,000, तुलस गुरुङ 20,000, टर्सिङ पुन 20,000, रुकेश केसी, रूपक केसी 20,000, पुष्कर बुढाथोकी 21,000, रविन्द्र बहादुर शाही 25,000, हरि थापा 20,000, यमुना राणा 20,000, रविन्द्र सिजापति 45,000, भक्ति निश्चल आचार्य 20,000, मनोज कुमार सिजापति 20,000, मिलन कुमार सिजापति 20,000, राकेश कुमार नेउपाने 20,000, एकेन्द्र आचार्य 25,000, नवीन रासकोटी बुटौल 20,000 र सुजन कुमार बुढा 25,000 ओन गरी जम्मा उहाँहरूले यहाँ केही रकम पठाउनु भएको छ। त्यो रकम हो कोरियन 11,84,333 र यो नेपालीमा कन्भर्ट गर्दा 1,13,650 रुपियाँ हुन्छ। यो 1,13,650 रुपियाँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। हामीसँग हुनुहुन्छ गायिका सपना शाही, त्यसै गरी कैलाश खबरबाटै हुनुहुन्छ। हामी सबै कैलाश खबरको टिम, कैलाश खबरको सङ्गीत समर्पण सञ्चालन गर्नुहुन्छ, गायिका हुनुहुन्छ सपना शाही, त्यसै गरी ईश्वर अधिकारी हुनुहुन्छ, हामी कैलाश खबरको टिम, त्यसै गरी शिव श्रेष्ठ अथवा मननारायण श्रेष्ठ हुनुहुन्छ। हामी यो टिममा छौँ र यो टिममा हामीलाई तपाईँहरू समक्ष पुर्याउने हाम्रो कैलाश खबरको प्राविधिक भाइ विमल विश्वकर्मा हुनुहुन्छ। यो टिममा हामी उहाँलाई अहिले कोरियाबाट सहयोग गर्नुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै केही रकम हामी हस्तान्तरण गर्नेछौँ।
राम्रोसँग उपचार गर्ने, सन्चो हुने।
राम्रो
हस् ल, ओके।
ल, यो 1,13,650 रुपियाँ छ। एकपल्ट काउन्ट पनि गर्नु होला होइन? भयो, ठिक छ।
ठिक छ।
ल, अब यो सहयोग रकम हामी त माध्यम मात्रै हो होइन, कैलाश खबर माध्यम मात्रै हो। हामीले हाम्रो यसमा धेरै योगदान केही पनि छैन होइन। कोरियाबाट मैले रकम गलत पढेँ भने पनि कोरियाका साथीहरूले माफ गर्नु होला होइन। उहाँहरूले कति पठाउनु भएको थियो त्यो मैले बोल्दाखेरि केही तलमाथि भयो भने पनि क्षमा चाहन्छु। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ नानीको लागि। कोरिया आफू एक छाक टाढेर पनि आफ्नो छोरी र नानी जस्तै सम्झेर यो नानीको उपचारको लागि ठुलो भूमिका दैलेखी समाजले यो आत्मा आचार्य खकिन र खेमराज विश्वकर्मा लामिछाने सहितलाई धेरै धेरै कोरिया बस्ने मेरो दाजुभाइ जस्तो सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैजनालाई धन्यवाद छ, सबैले सहयोग गरिदिनु होला।
त्यसै गरी अब हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि केही हाम्रो ईश्वर सरले नै दिनुहोला, नारायण हाम्रो के अरे शिव सर र ईश्वर सर, उहाँहरूले पनि नानीको उपचारका निम्ति केही सपोर्ट गर्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हामी सानो भए पनि सहभागी हुन पायौँ, यसको लागि चाहिँ कैलाश खबर साथै नानीलाई र कोरियाबाट गर्नुहुने हाम्रो साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैलाई धेरै धेरै धन्यवाद। हामी माध्यम मात्रै हो, केही तपाईँहरूले पनि सपोर्ट गर्नुहोला। अझै धेरै उपचार गर्न बाँकी छ। यहाँ नदेखिए पनि हामीले नै समाचार लेखेका थियौँ कि यो आँखाको यो भाग सुनिएर होइन, मासु नै पलाएर यति ठुलो भएको थियो। त्यति बेला हामीले यो अवस्थामा पुगिएला जस्तो हामीलाई लागेको थिएन। त्यो बेला उपचार गर्दा गर्दै आँसु झार्दा झार्दै उहाँले धेरै कुरा गुमाउनु भएको छ छोरीको उपचारका निम्ति। सम्भवतः नेपालमा राज्यले यदि साँच्चीकै सोच्ने हो भने, स्वास्थ्य निःशुल्क बनाइदिने हो भने, निःशुल्क स्वास्थ्य उपचारको बन्दोबस्त गर्ने हो भने यसरी धेरै देशका नागरिकहरू जसले हामीलाई पीडा भएको बेलामा आफ्नो एक छाक काटेर यसरी पठाउनु हुन्छ, त्यो सबै कुरा राज्यले नै जिम्मा लिन्थ्यो। र उपचारका निम्ति धेरै मानिसहरू तडपी तडपी आत्मा लीला समाप्त पार्नुपर्ने स्थिति छ। यो स्थिति नआओस् भन्नका निम्ति राज्य नै बलियो हुनुपर्छ र यसको जिम्मा राज्यले नै लिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसरी अवसर जुराइदिनु भयो। यो नानीको थप उपचार होस् हामी कामना गर्छौँ।
सबैजनालाई नमस्ते। हामी कैलाश खबर मार्फत यहाँ आज आउने अवसर जुराइदिनु भएकोमा दक्षिण कोरिया वासी सम्पूर्णलाई, त्यहाँ बस्नुभएका आज जति पनि नानीको लागि उपचारको लागि सहयोग गर्नुभयो, अझै पनि नानीको थप उपचार चाहिन्छ जस्तो लाग्यो मलाई। हजुरहरूको एक छाक काटेर नानीको उपचार हुन्छ, नानीलाई सन्चो हुन्छ। यो के अरे त्यो आँखामा क्यान्सर भएको यस्तो अवस्था देख्दा छोरीको उपचारको लागि दैलेखदेखि 3 वर्षदेखि बाबा मम्मी यहीँ बसिराख्नु भएको छ। छोरीलाई सन्चो गराउन सक्छौँ कि, हाम्रो छोरी पहिला जस्तै हुन्छन् कि भनेर बसिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। यो दुःखलाई हजुरहरूले आफ्नो दुःख भनेर जतिले पनि सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र नानीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
दक्षिण कोरियामा रहनुहुने सबै दाजुभाइहरूलाई कैलाश खबरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नै दिदीबहिनी, आफ्नै छोरीलाई यसरी उपचार गर्न सहयोग गर्नुभएको छ। भावनात्मक सम्बन्ध मात्रै नभई रगतको सम्बन्ध सँगसँगै भावनात्मक सम्बन्ध पनि छ हामीसँग। यो भएको हुनाले कर्णाली समाज अथवा दैलेख समाज, अझ 8-20 समाज दक्षिण कोरियाका ती सबै दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। हामी हाम्रो तर्फबाट अथवा अझै हामी यो अभियानलाई अझै सञ्चालन गर्नेछौँ र यहाँहरूले सक्दो सहयोग गरिदिनु होला यो नानीको उपचारका निम्ति। हामी पुनः यसै गरी भेट्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँलाई पनि धन्यवाद, नानीलाई पनि धन्यवाद। नमस्कार है त। ल, हामी बिदा चाहन्छौँ।